दर्शकवृन्द नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घको कालेबुङमा सभा। आरक्षण लगायत विभिन्न हक र अधिकारहरूबारे सङ्घले चढाई विधायक सरिता राईलाई ज्ञापन। 10 जनवरीदेखि सुरु गरिएको कालेबुङ डिस्ट्रिक्ट ओलम्पिक गेम्सको रङ्गारङ्ग कार्यक्रमको साथ गरियो समापन। भ्यालेन्टाइन्स भोइस अफ the इयरको second audition सम्पन्न। भारतीय हितकारी सम्मेलनको 2 दिवसीय आठौँ महाअधिवेशन सम्पन्न। बौद्ध धर्मबारे कालेबुङमा पहिलोचोटि अन्तर्राष्ट्रिय सम्मेलन गरिने सञ्जय मोक्तानले दिए जानकारी। यता जिल्ला पुलिसको आयोजनामा आगामी 30 जनवरी रक्तदान शिविरको आयोजना गरिने टाउन ओसी सुरज लामाले दिए जानकारी। अनि हिमालय सेवा सदनद्वारा रियाङ खोलाको सफाई अभियान सम्पन्न। अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ कालेबुङ जिल्ला समितिको तत्वावधानमा गत आइतबार सङ्घका केन्द्रीय पदाधिकारी अनि कामी दमाई सार्कीका प्रतिनिधिहरूलाई लिएर कालेबुङमा सभा सम्पन्न गरिएको कुरा जिल्ला समिति सभापति विजय घतानीले यसरी प्रकाश पारेका छन्।
विशेष आज कालेबुङ अखिल भारतीय नेपाली अनुसूचित जाति जिल्ला समितिको तत्त्वावधानमा केन्द्रीय समितिबाट हाम्रो सभापति सचिवहरू आउनुभएको थियो र उहाँहरू सँगसँगै कालिम्पोङमा हाम्रो तिनवटा शाखा विश्वकर्मा समाज, दमाई समाज र सार्की समाजको प्रतिनिधिहरू, सभापति, सचिवहरू अनि कोषाध्यक्ष र कार्यकारिणी सदस्यहरूको उपस्थितिमा एउटा सभा भयो। जुन सभामा चाहिँ हामीले यो निर्णय लिएको छौँ, आज जुन चाहिँ हामीले मेमोरेन्डम हाम्रो विधायक सरिता राई गुरुआमा उहाँलाई हामीले पेस गरेको छौँ हक र अधिकारको कुरा। यो हक र अधिकारको कुरा हामीले हाम्रो अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घको मार्फतबाट शाखा प्रशाखाका कामी दमाई सार्की समाजहरूलाई पनि हामीले बताइसकेको छौँ। उहाँहरूले पनि भन्नुहुँदैछ हामी यसमा पूर्ण समर्थन छ। यदि भोलिको दिनमा जिटिए क्षेत्रमा कुनै पनि स्थानमा हाम्रो हक र अधिकारबाट हामीलाई वञ्चित गर्यो भने अथवा हाम्रो रोस्टर मेन्टेन सठिक ढङ्गले गरेन भने हामी सडकमा उत्रिनु मात्र होइन, हङ्गर स्ट्राइक गर्नु पनि तयार छौँ, सडकमा उत्रिनु पनि तयार छौँ र हामी कुनै कार्यमा गर्नुको लागि एकदम तयार छौँ भनेर उहाँहरूले हामीलाई समर्थन गर्नुभएको छ। अनि यसमा हामीलाई मार्गदर्शक गर्ने केन्द्र समितिबाट आउनुभएका उहाँहरूले आफ्नो काम धन्दा छोडेर हामीलाई यसरी मार्गदर्शन गरेर हक र अधिकारको लागि अघि आउनुभएको छ। उहाँहरूलाई पनि हामी अगावै धन्यवाद दिँदछौँ र हामी जति पनि हाम्रो शाखा प्रशाखा खोलेर बस्नुभएछ उहाँहरू सबैजना यसमा तयार भएर बसिदिने हामी आह्वान गर्दछौँ।
यसरी नै अनुसूचित जातिको हक र अधिकारको निम्ति जिटिएमा पनि संवैधानिक अनुसारको आरक्षण लागू गरिनुपर्ने अनि विभिन्न विषयहरू लिएर कालेबुङ विधायक सरिता राईलाई भेटवार्ता गरी ज्ञापन बुझाइएको कुरा सङ्घका केन्द्रीय पदाधिकारीहरूले यसरी बताएका छन्।
27th January 2019मा हाम्रा कालिम्पोङ कन्स्टिट्युन्सीको मिस श्रीमती सरिता राईलाई उहाँको वासस्थानमा साख्याङ बस्तीमा गएर भेट भयो। र आजको main reason to meet her के थियो भन्दा चाहिँ हाम्रो अल इन्डिया नेपाली अनुसूचित जातिले एउटा मुहिम के छेडेको छ भन्दा चाहिँ first let's work on basic. Basic के हो भन्दा चाहिँ बेसिकली हामीले बिओ चेयरम्यानलाई दुई पटक भेट्यो, हाम्रो भोइस उहाँ हाम्रो चेयरम्यान हुनुहुन्छ जिटिएको, र अमर सिंह राई का दार्जिलिङ कन्स्टिट्युन्सीकोसँग भेट भयो। र आज हामी सरिता राई एमएलए कालिम्पोङ कन्स्टिट्युन्सीसँग भेटेर के कुरा भयो भन्दा चाहिँ उहाँ हाम्रो भोइस हो, you people are the voice, you people can raise our voice in the assembly, they have got उहाँहरूको राम्रो लियाजोन छ। र हाम्रो एमएलए ज्यू सरिता राईसँग भेट भयो र उहाँहरू हाम्रो भोइस हो। Why straight away माथि सिएमलाई भेट्नु, मिनिस्टर लेभललाई किन भेट्नु? र हाम्रो यो के मुहिम छेडेको भन्दा चाहिँ बेसिक अमर सिंह राईलाई भेट्यो हामीले, सरिता राईलाई आज भेट भएर हामीले एउटा मेमोरेन्डम दियो। मेमोरेन्डमको मेन उद्देश्य के छ, what are the objective, मेमोरेन्डममा हामीले के पोइन्ट उहाँको अगाडि राख्यो भन्दा चाहिँ जिटिए एक्ट बिङमा आयो, memorandum settlement, memorandum understanding sign भयो। जिटिए एक्टमा राम्ररी हामीले पढ्दाखेरि हाम्रो अनुसूचित जातिहरूको लागि in regard with reservation of seats त्यहाँ 45वटा सभासद हुन्छ, 5जना नोमिनेटेड हुन्छ र हामी अनुसूचित जातिहरू चाहिँ no to be nominated by the governor छ। कन्स्टिट्युसनमा हेर्नुहोस् तपाईँहरूले, Each article in regards with तपाईँको member of parliament, member of legislative assembly, panchayat, म्युनिसिपालिटीमा चाहिँ त्यहाँ सबैहरू त्यहाँ स्पेसिफिकली भनेको छ कि हामी चाहिँ अनुसूचित जाति, सिड्युल कास्टहरू चाहिँ यता रिजर्भ सिट्स हुनुहुन्छ। र हामीले जिटिए एक्ट पढ्यौँ, जिटिए एक्ट माइन्युटली पढ्दाखेरि जिटिएमा 45 कन्स्टिट्युन्सीमा न त पाँचजना मात्रै नोमिनेट छ। We want reserve seats in GTA election, किनभने हामी पेपर पढ्नुमा आउँदैछ कि आफ्टर लोकसभा इलेक्सन चाहिँ जिटिए इलेक्सन हुनु छ र त्यसमा चाहिँ we want amendment, GTA एक्टमा एमेन्डमेन्ट ल्याएर, किनभने त्यहाँ सेक्सन 5मा बताएको छ कि 45वटा कन्स्टिट्युन्सी हुन्छ र five to be nominated by the governor। त्यसमा nominated, why we be nominated? हाम्रो कन्स्टिट्युसनले स्पेसिफिकली भनेको छ कि हामी नै इलेक्टेड हुनुपर्छ। एज पर हाम्रो, हेर्नुहोस्, अनुसूचित जातिहरूको हाम्रो 17% छ। We are 17% from the total population। हाम्रो अनुसूचित जातिहरूको दार्जिलिङमा, तेराईमा, कालिम्पोङमा, खरसाङमा हामी 17% छ। As per Representation of People Act, as per हाम्रो पपुलेसन 45 कन्स्टिट्युन्सीमा एउटा म्याथ बताउँदाखेरि पाँच छजना चाहिँ हाम्रो इलेक्टेड सिट रिजर्भ हुनुपर्छ। किन संविधानले भन्दैछ भने जिटिए एक्टमा पनि त्यो चाहिँ अब फर्दर इलेक्सन भयो भने चाहिँ जिटिएमा चाहिँ त्यो खाले हाम्रो एमेन्डमेन्ट गरेर हुन्छ कि एसेम्ब्लीबाट पास गरेर हुन्छ कि अस्ति हाम्रो नेताजी सुभाष चन्द्रको बर्थ एनिभर्सरीमा हाम्रो सिएम आउनु भएको थियो। सिएमले पनि भन्नुभएको छ रिभ्यू गर्छ, जिटिएमा रिभ्यू हुनुपर्छ। जिटिएमा रिभ्यू भयो भने यो खालको रिभ्यूमा चाहिँ, यो रिभ्यूमा चाहिँ हाम्रो पनि we should be, हाम्रो आरक्षणहरू पनि रिभ्यू गरेको हुनुपर्छ, सिट्स रिजर्भ हुनुपर्छ। इन रिगार्ड्स विथ कतिवटा ट्रान्सफर सब्जेक्टमा ब्याकवर्ड क्लासेसहरूको लागि पनि there should be certain हाम्रो लागि रिजर्भेसन्स हुनुपर्छ।
तपाईँहरूले आज एमएलएलाई भेट्नुभयो है, सरिता राईलाई भेट्नुभयो, उहाँलाई भेटेर ज्ञापन चढाउनु भयो भन्नुहुँदैछ होइन, के विषय ज्ञापन चढाउनु भयो तपाईँहरूले?
ज्ञापन इन रिगार्ड्स विथ हाम्रो there should be a special drive। हाम्रो 204 ब्याकलग छ in regards with higher secondary, high स्कुलमा पनि हाम्रो धेरै ब्याकलगहरू छ। त्यो ज्ञापनमा हामीले उहाँलाई लेखेको छ, हाम्रो ब्याकलग स्कुल्स हायर सेकेन्ड्रीमा पनि ब्याकलग छ, त्यो ब्याकलगहरू चाहिँ स्पेसल ड्राइभ गरेर त्यो ब्याकलगहरू चाहिँ खोलिदिनु भनेर त्यो ब्याकलगको विषयमा जिटिए रिजर्भेसन्स, हाम्रो इलेक्टेड रिप्रेजेन्टेटिभ हुनुपर्छ, सिट should be reserve भनेर उहाँहरूलाई हामीले स्पेसिफिकली लेखेर दिएको छ।
तपाईँहरूको यो जुन एसोसिएसन छ यो नयाँ कमिटी हो कि यो पुरानै कमिटी हो?
हाम्रो All India Nepali Scheduled Caste Association चाहिँ it's one of the oldest association in Darjeeling, Kalimpong। हाम्रो नभनेको मोर देन 100 शाखाहरू छ, 100वटा शाखा छ। र कमिटी त एभ्री 2 इयर्सको टेन्योर हुन्छ। एभ्री 2 इयर्स टेन्योरमा हाम्रो यो कमिटी, प्रेजेन्ट कमिटी, जो प्रेजेन्ट कमिटी छ, कम्प्राइजिङ अफ 30 मेम्बर्स छ, त्यसमा हाम्रो 2017मा नयाँ कमिटीको चुनाव भएर हाम्रो नयाँ कमिटी नियोग गरेको।
यो 2017मा तपाईँहरूको यो कमिटी फर्म भइसकेपछि है, यो आफ्नो विभिन्न मागहरू लिएर जिटिएलाई तपाईँहरूले भेट्नु भएको थियो, जिटिए चेयरम्यानसँग?
चेयरम्यान। हामी आफ्टर फर्मेसन, हाम्रो 2017को फर्मेसन भएपछि हामी जिटिए बोर्ड, त्यति बेला बोर्ड अफ एडमिनिस्ट्रेटर नियुक्त भइसकेको थियो। बिओए चेयरम्यान हामीले दुई ताल भेट्यो, that is in month of January 2018 र मन्थ अफ तपाईँको आफ्टर अक्टोबर हामीले बिओ चेयरम्यानलाई भेट्यो, Mister Vinay Tamang, Board of Administration Mister Vinay तामाङलाई भेटेर हामीले उहाँलाई एकदमै बुलेट पोइन्ट्स दिएर हाम्रो आरक्षण लिएर सेक्सन 5मा रिभ्यू हुनुपर्छ, सेक्सन 5मा अमेन्डमेन्ट हुनुपर्छ, हाम्रो रिजर्भड सिट्सहरू हुनुपर्छ इन रिगार्ड्स विथ इलेक्सन भने हाम्रो बिए चेयरम्यानलाई दुई ताल भयो। तर निदर हामीले देख्छौँ there is no feedback from his said office अरू उहाँको चेयरबाट हाम्रो केही फिडब्याक पाएको छैन न त हामी। र यसरी नै हामीले लेटर कपी गऱ्यो सिएमलाई, सिएम अफ वेस्ट बेङ्गल, गभर्नरलाई गऱ्यो, हाम्रो तपाईँको ब्याकवर्ड क्लासेस मिनिस्टरलाई पनि हामीले ज्ञापन दियो। र यसरी नै गभर्नरकोबाट कतिवटा चाहिँ हामीले फिडब्याक आयो। बिओ चेयरम्यानसँग दुई ताल भेट्यो र त्यसको हामीले फिडब्याक केही भेटेन कि how he is working in the said हाम्रो रिजर्भेसनको लागि। र फिलहालमा पनि अस्ति तपाईँले अघि अगाडि भनिहाल्यो, रिभ्यू जिटिएमा चाहिन्छ भने, र यसरी नै हामी डेफिनेटली फेरि हामी गएर यही चिजहरू रिजर्भेसन लिएर हाम्रो ब्याकवर्ड क्लासेसको उत्थानको लागि हामी फेरि चेयरम्यानलाई मिस्टर विनय तामाङ हाम्रो बोर्ड अफ एडमिनिस्ट्रेसनको हेडलाई हामी अवश्य भेट्नेछ।
यो रोस्टर मेन्टेनेन्समाथि यो तपाईँहरू कमिटीले कतिको कामहरू गरिरहेछ?
रोस्टर मेन्टेनेन्स भन्नु लागि पहिला त्यही कमिटीले पनि काम गर्दै आएको, पहिला पनि आरटिआई गरेको छ, 204 ब्याकलग छ खरसाङ, तपाईँको कालिम्पोङ, दार्जिलिङको हायर सेकेन्ड्री स्कुल, हाई स्कुलमा पुरा स्टाफ लिएर पनि, टिचिङ एम्प्लोइ लिएर पनि ब्याकलग रहेछ, रोस्टर मेन्टेनेन्स भएको छैन। र यसरी नै यो कुरा हाम्रो नयाँ कमिटीलाई खट्केर हामीले दुई ताल डिस्ट्रिक्ट इन्सपेक्टर अफ सेकेन्डरी एजुकेसनलाई हामीले भेट्यौँ। उहाँलाई सँगै भेटेर दुई ताल भेटेर हामीले मेमोरेन्डम दियो कि roster has not been properly followed as per West Bengal Scheduled Caste and Scheduled Tribe एउटा हाम्रो Vacancies in Post Act 1979 छ। बिसिडब्लुले एउटा नोटिफिकेसन दिएको छ 2010मा कि roster should be followed properly भनेर उहाँलाई हामीले मेमोरेन्डम दियो। स्पेसिफिकली कतिवटा एक्टहरू, हाम्रो एक्टहरू लिएर उहाँहरूलाई हामीले दियो। र यसरी नै हुँदाखेरि उहाँले हामीलाई फेरि अफिसमा बोलाएर हामीलाई भेकेन्सिज कतिवटा रहेछ एससीको भेकेन्सिज भन्दाखेरि उहाँले हामीलाई एउटा रिटन फर्ममा रिपोर्ट दिनुभयो कि भेकेन्सिज हामीले गर्दाखेरि 80 सिड्युल कास्ट भेकेन्सिज रहेछ। तपाईँलाई म आउँदैछु, SC vacancies in sub division of Darjeeling and खरसाङमा 80वटा vacancies रहेछ। हरेक स्कुलको एक एकवटा स्कुलको लिस्ट दिनुभएको छ कि त्यहाँ जस्तै स्कुल घुम गर्ल्स हाई स्कुलमा 6वटाको रहेछ, बोइजमा 6वटाको रहेछ। त्यसरी नै इत्यादि स्कुलहरूमा पनि पुरा भ्याकेन्सी रहेछ। र कालिम्पोङको पनि हामीले हाम्रो अल इन्डियाको यता शाखा छ, कालिम्पोङ डिस्ट्रिक्ट भइसकेको छ, कालिम्पोङमा आरटिआई गऱ्यो, आरटिआईको तपाईँलाई थाहा छ, आरटिआईको जवाब दिएन। र यसरी नै कालिम्पोङको पनि डिआईलाई अब फेरि कालिम्पोङको टिमले डिआईलाई भेट्छ। दार्जिलिङ पनि 80 भ्याकेन्सिजमा हाफ रिपोर्ट हामीलाई सबमिट गरेको छैन। र यसरी नै के बुझ्छ भन्दाखेरि एससी कम्युनिटीलाई I don't know bypass गरेर काम पो अरूले पाउँदैछ कि। र
हालै 121 जना शिक्षक नियुक्तिको कुरा अघि आइरहेछ नि, त्यसमा एससीलाई, हजुर प्राइमेरी लेभलको, हजुर यसमा एससीलाई तपाईँहरू केही भन्नुभयो कि?
हजुर, प्राइमरी लेभल, प्राइमरी हजुर। हालैमा मेरोमा लिस्ट त कतिवटा मलाई वाट्सएप गरेर मेरो साथीभाइहरू लिस्ट चाहिँ अफिसियल लिस्ट पाएको छैन, तर यसै अफिसियल लिस्ट आएको छैन। कतिजनाले फेसबुकमा लिस्टै पोस्ट गरेको रहेछ। 121को आएको रहेछ, अहिले नियुक्त भएको छ प्राइमेरी एजुकेसनमा। त्यसरी नै हामीले लास्ट इयर मिड अफ 2018 कति बिचमा हामीले हाम्रो चेयरम्यान हुनुहुन्छ, प्राइमेरी एजुकेसनको चेयरम्यान हुनुहुन्छ मिस छिरिङ दालाई हामीले ज्ञापन मेमोरेन्डम दियो र भन्दाखेरि यो रोस्टर मेन्टेन भएको छैन र we are कम हामीलाई प्राइमेरी टिचरहरू छोड्नु आँटेको छ भनेर उहाँहरूलाई हामीले ज्ञापन दियो। र उहाँले हामीलाई के एसुरेन्स दिनुभयो कि योपालि एकदमै जस्टिस हुन्छ, सेड्युल कास्टलाई होस् कि जुनै जेनरल क्याटेगोरी एकदम जस्टिस हुन्छ, रोस्टर फलो भए हुन्छ। मैले उहाँहरूलाई धेरै एक्टहरू पनि बताएँ, यो मुताबिक roster, we are very much known about the roster system, बिसिडब्लुको यो रोस्टर सिस्टम हामीलाई एकदम थाहा छ भनेर उहाँले जस्टिफाई गर्नु। तर मैले लिस्टमा राम्ररी गर्दाखेरि एज पर अब 22% होस् कि संवैधानिक कतिवटा हाम्रो 20% छ र त्योहरू फलो भएको छैन। लिस्टमा एकदमै कम्ती देखेँ। I don't know how volunteer टिचरहरूलाई उहाँहरूले नियुक्त गरेको छ। I don't know how it is being, त्यो ड्राइभ कसरी गर्यो, कसरी अपोइन्टमेन्ट भयो त्यो थाहा छैन। र यो हामीलाई हेर्दाखेरि I cannot comment proper भएको भएको छैन। र यसरी नै law will take its own course, यो हामीले यसको खण्डन गर्छ हो। र भन्छ तपाईँले अघि भन्यो कि यसको प्रपर वेमा हामी उहाँलाई फेरि एकताल सोध्छ कि यो चाहिँ यो ड्राइभ, यो नियुक्ति चाहिँ कसरी भयो, उहाँहरू प्राइमेरी टिचरमा कसरी नियुक्त भयो भनेर यो प्रपरली उहाँहरूलाई हामी फेरि एकताल चेयरम्यान अघि गएर हामी उहाँहरूलाई एकदमै सोध्नेछ कि यो ड्राइभ चाहिँ, इम्प्लोइमेन्ट ड्राइभ चाहिँ, अपोइन्टमेन्ट ड्राइभ चाहिँ कसरी भयो भनेर सोध्छ। र यसरी कतिवटा कुराहरू स्पष्टीकरण गरेर हाम्रो भाइस प्रेसिडेन्ट मिस्टर शिखर रावलले तपाईँलाई एकदम कतिवटा छोटकरीमा स्पष्टीकरण गरेर भन्नुहुन्छ।
सुन्नुहोस् न, तपाईँहरू दार्जिलिङबाट यहाँ कालेबुङ आज आउनुभएको छ है, त्यो आएर यसरी पत्रकार सम्मेलन गर्नुभएका छन्, यसको तात्पर्य के हो अलि बताइदिनुहोस् न, कसले बताइन्छ?
अच्छा, म दार्जिलिङ सेन्ट्रल कमिटी नेपाली अनुसूचित जाति सङ्घको सभापति म कुबेर गतराज।
हजुर, कुबेर गतराज,
सेन्ट्रल कमिटी दार्जिलिङबाट आज हामी कालिम्पोङ आएका छौँ र यहाँ हाम्रो एमएलए हाम्रो दिदीलाई हामी भेट्नु आएको, सरिता, हाम्रो सरिता राई दिदी एमएलए र उहाँलाई हामीले आज भेट्नु आएको हो।
सरिता राई।
र मुख्य उद्देश्य चाहिँ हाम्रो जिटिएमा अनुसूचित जातिहरूको आरक्षण विषयमा हामी उहाँलाई भेटेर कतिवटा मेमोरेन्डम पनि हामीले दिएर उहाँसँग हामीले तर्क वितर्क गऱ्यौँ र उहाँले कतिवटा यो विषयमा हामीलाई राम्रो उहाँले विचारहरू राख्नुभयो र उहाँले यस कुरालाई मानिलिँदै आगामी दिनहरूमा उहाँले यस अनुसूचित जातिको उत्थानको निम्ति काम गर्ने हामीलाई भरोसा र विश्वास दिनुभएको छ। र यसरी नै अरू कार्यहरूमा जति पनि हुन्छ र यहाँ हाम्रो नेपाली अनुसूचित जाति सङ्घको मूल सचिव रिमेश मोतीले ज्यूले नै भन्नुहुँदैछ।
र यसमा तपाईँको हाम्रो कास्टलाई चाहिँ कस्तो प्रकारको ठाउँ दियो हो कि कति प्रतिशतले हेरेर यो इम्प्लोइ गर्यो, यो त हिसाब किताब त हुनैपर्छ। हामी यो चाहिँ खोजेरै छाड्छौँ हामीहरू चाहिँ हो। र अब भन्न के चाहन्छु भन्दाखेरि चाहिँ अझ 121 जनाले जो पायो त्यसको माथि हाम्रो केही विरोध पनि छैन, खण्डन गर्ने काम पनि छैन हाम्रो है। र अब भविष्यमा जुन चाहिँ अब नयाँ टिचरहरू अब भर्ना गरिने कुरो फेरि अहिले पेपर माध्यमबाट हामीले सुन्न पाउँदैछौँ है। र यसमा पनि यस्तो प्रकारको नेग्लिजेन्सी चाहिँ नहोस्, हिसाब किताबले हामीले पाउनुपर्ने जुन चाहिँ अधिकार छ हामीले घरिघरि माग्नु नपरोस्। यहाँहरूको नजरमा भएको चिज हो यो र यहाँहरूले एकदम न्यायसङ्गत फेरि पनिको एपोइन्टमेन्टमा हाई स्कुलमा होस्, प्राइमेरी स्कुलमा होस्, हायर सेकेन्डरीमा होस्, जिटिएमा होस् या कुनै पनि व्यवस्था आओस्, यहाँ दार्जिलिङमा पहाडमा जुनै पनि व्यवस्था आओस्, तर हाम्रो अनुसूचित जातिको चाहिँ जातिलाई चाहिँ नजरअन्दाज गरेको हामी माग्दैनौँ। हामीहरूलाई चाहिँ हाम्रो स्थान हामीहरूले चाहिँ पाएको हुनुपर्छ। किनभने हामी यहाँले भन्नुभयो 17% कम्ती होइन, हामीहरू जनसङ्ख्या राम्रो छौँ, हामी एकाइ पनि छौँ। हामी एक्लो अल इन्डिया नेपाली सेलिकल एसोसिएसन भन्दाखेरि चाहिँ हामीहरू तिनवटा जात आउँछ, कामी, दमाई, सार्की हो कि। यो चाहिँ अल ओभर इन्डियाबाट होइन, दार्जिलिङको मात्र प्राय है। र यो काउन्ट भएको छ हाम्रो यो भोटर लिस्टमा। र हामीहरू यतिजना चाहिँ एकमुष्ट छौँ, हामीहरू हल्लिएको छैनौँ, हामीहरू अल इन्डिया छाता सङ्गठन हौँ। कसैले पनि यसमा दुईवटा चिज दोहोरो चिज गर्नु पाउँदैन। अल इन्डिया एउटा छाता सङ्गठन हो, यो भित्र बसेर हामीहरूले चाहिँ 17%ले चाहिँ हामीले यो माग गरिरहेको छौँ, गर्दैछौँ, गरी पनि रहनेछौँ। अन्त अब सेकेन्ड लिस्टमा पनि यस्तो प्रकारको कतै नेग्लिजेन्सी भएको खण्डमा हामी सडकमा पनि उत्रिन्छौँ। अनि हामी भावी कार्यक्रमहरू हामीहरू के कस्तो हुन्छ हामीहरू फेरि पनि हामी सभा राखेर हामीहरू त्यो एउटा राम्रै प्रकारको चापा हामीहरूले दिने निर्णय गरेका छौँ हामीहरूले।
कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनद्वारा गत 10 जनवरीदेखि सम्पन्न गरिएको कालेबुङ डिस्ट्रिक्ट ओलम्पिक गेम्सको आज यहाँको मेला ग्राउन्डमा विविध कार्यक्रमको साथ समापन गरिएको छ।
गत 10 जनवरीदेखि कालेबुङभरिका जम्मै खेल सङ्घ संस्थालाई लिएर विभिन्न प्रकारको खेल समेटेर यस वर्ष पहिलोचोटि जिल्ला ओलम्पिक आयोजना गरिएको थियो। विभिन्न स्थानहरूमा छनौट खेल सम्पन्न गरिएपछि आज स्थानीय मेलाटारमा यसको समापन कार्यक्रम सम्पन्न गरिएको हो। समापन कार्यक्रममा बेङ्गाल ओलम्पिक एसोसिएसनको उपाध्यक्ष असिफ ब्यानर्जी मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै नर्थ बेङ्गाल स्पोर्ट्स एसोसिएसनका सल्लाहकार खोकन भट्टाचार्य, दुर्पिन मिलिटरी बेस क्याम्पका कर्नल हरिकृष्ण नाइडू विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा जाप अध्यक्ष हर्कबहादुर छेत्री, प्रतिभा कुमाई, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला महासचिव गायत्री मुखिया, बीओए सदस्य सञ्चवीर सुब्बा, युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारुद थापा, एसयुएमआईका स्कुल प्रभारी जगत सहारा राई, जुब्ली हाई स्कुलका प्रधान अध्यापक मणि भुजेल, कुमुदिनी विद्याश्रमका शिक्षक प्रभारी वाइएस घिसिङ आदि आदिको विशेष उपस्थिति रहेको थियो। राष्ट्रगान गाएर कार्यक्रमको थालनी गरिएको थियो भने कार्यक्रममा कालेबुङका ख्यातिप्राप्त खेलाडी सोनाम वाङदी भुटियालाई उनको योगदानको कदर गर्दै मुख्य अतिथिको बाहुलीबाट दोसल्ला ओढाई प्रशस्ति पत्रसहित सम्मान जनाइएको थियो।
लाई आजको दिनमा सम्मान स्वरूप खदा अर्पण गर्न लागिरहेका छौँ।
सर यहाँ हेर्नुहोस् न। Thank you.
मञ्चमा र जोरदार तालीको साथमा सोनाम सर। त्यसरी नै प्रशस्ति पत्र पनि
सर, अगाडि, अगाडि, सर, अगाडि, सर, सर।
असित ब्यानर्जी, भाइस प्रेसिडेन्ट, बेङ्गल ओलम्पिक एसोसिएसनको करकमल।
सर, अगाडि।
कार्यक्रममा नेपालबाट आएका रोज मोक्तान लगायत अन्य अतिथि कलाकारहरूले गीत प्रस्तुत गरेर दर्शकहरूको मन जित्न सफल भएका थिए।
पिरती मैले नलाएको होइन, तकदिरमा रहेनछ। धानकै बाना धुन होला, मायालाई भुलाउला।
यसरी नै कार्यक्रममा कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका सभापति मिगेल प्रधानले स्वागत सम्बोधन राखेका थिए। समापन कार्यक्रममा जम्मै खेलमा स्वर्ण, रजत अनि काँस्य पदक विजेता प्रतियोगीहरूलाई प्रमाणपत्रसहित मेडल प्रदान गरिएको थियो।
ये हाथ रखो। Thank you. उधर भी देखो।
पनि मञ्चमा पुरस्कार ग्रहणको निम्ति आग्रह गर्न चाहन्छु। मेडल्स प्रदान भइरहेको छ मञ्चमा। र यसरी नै 52 to 52 kg category boxing events, girls junior इभेन्ट्समा gold medalist.
उक्त खेल अनि कार्यक्रमबारे सचिव मिलन सुब्बाले विस्तृत जानकारी गराएका छन्।
Congratulations, Pritam Raut.
जुन हाम्रो ओलम्पिक 10 तारिकदेखि जुन सञ्चालन भइराखेको थियो र आज हाम्रो क्लोजिङ सेरेमनी र 28 तारिकको आज हाम्रो जुन क्लोजिङ सेरेमनी छ, यसमा जम्मा हाम्रो इभेन्ट, जुन ओलम्पिकमा जति पनि हाम्रो इभेन्ट थियो, जम्मा 18 इभेन्ट्स थियो। 18 इभेन्ट्समा तपाईँको विभिन्न जग्गा, ब्लक 1, ब्लक 3, ब्लक 2, विभिन्न डिफेन्स जग्गामा हामीले यो प्रोग्रामहरू गर्दै, कार्यक्रम गर्दै आएको थियौँ र उहाँ जति पनि उहाँहरूको आज चाहिँ सबैजनाको एउटा मेडल प्राइज डिस्ट्रिब्युट चाहिँ यहाँनिर हामीले गर्दैछौँ। र यसमा बक्सिङ भयो म्युनिसिपालिटी प्राइमेरी स्कुलमा, यसरी नै किक बक्सिङ भयो म्युनिसिपल प्राइमेरी स्कुलमा, बास्केटबल एसएसमा, सेन्ट अगस्टिनमा, यसरी नै विभिन्न जग्गातिर, मङ्पू, हल्पु ग्राउन्ड र गोरुबथान र विभिन्न जग्गातिर चाहिँ हामीले यो 18 इभेन्ट चाहिँ गर्नु हामीले यो सफल भयो है। र यति जति पनि हामीसँग जुरेर जुन स्पोर्ट्स आफ्नो आफ्नो डिसिप्लिनका जुन डिस्ट्रिक्ट बडीहरूसँग हामीसँग जुरेर यो सक्सेस गरिदिएकोमा उहाँलाई पनि हामी अर्गनाइज जुन यो कमिटीको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै हामीसँग सबैजना संस्थादेखि लिएर मिडियादेखि लिएर सबै संस्थाहरू जुरेको उहाँलाई पनि हाम्रो आयोजना कमिटीबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै आज हाम्रो यो क्लोजिङ सेरेमनी चाहिँ आज 3 बजीदेखि चाहिँ हामीले यहाँ गरिरहेको छौँ। यस्तो छ, यो जुन ओलम्पिक भन्दाखेरि तपाईँको अलिकति धेरै डिफरेन्स छ र नेसनल च्याम्पियनसिप भनेको अन्तरै हो। जस्तो नेसनल च्याम्पियनसिपमा आफ्नो आफ्नो क्याटेगोरीको 9-10वटा सालमा नेसनल रिप्रेजेन्ट गरेर आफ्नो आफ्नो डिसिप्लिनहरू नेसनल भएर गएर आउँछ है। र कालिम्पोङ यो स्टेट डिस्ट्रिक्ट गेम्स चाहिँ तपाईँ के हो भने चाहिँ डिस्ट्रिक्ट गेम्स र स्टेट गेम्स, नेसनल गेम्समा चाहिँ अहिलेसम्म हामीले हिल्सको नानीहरूलाई हामीले पुऱ्याउनु सकेको छैन। जब नेसनल गेम्समा हामीले नानीहरू यहाँको लानु भने चाहिँ यो डिस्ट्रिक्ट गेम्सदेखि स्टेटमा क्वालिफाई भएको मान्छे मात्रै उहाँहरूले चाहिँ नेसनल गेम्समा पार्टिसिपेट गर्नु पाउँछ। त्यसको बेस चाहिँ त्यही नेसनल गेम्स चाहिँ हामीले चाहिँ यो मोटो लिएर चाहिँ हामीले चाहिँ यो डिस्ट्रिक्ट गेम्स गरेको हो। र डिस्ट्रिक्ट गेम्समा हामीले योपालि सबै नगए पनि हामीलाई सबैजनामा जस्तै अब ओलम्पिकमा जुन जुन गेम छ, उहाँहरूलाई हामीले अवश्य नै योपालि स्टेट गेम्सदेखि लिएर तपाईँको गोवामा हुने नेसनल गेम्समा चाहिँ हामीले पठाउने लागि एकदम हामीले यो गरिराखेको छौँ। नेसनल गेम्सको लागि, गोवाको लागि 26 नेसनल गेम्स गोवामा हुँदैछ।
सामाजिक संस्था हु केयर्स कालेबुङद्वारा आयोजना गरिएको भ्यालेन्टाइन्स भोइस अफ the इयरको second audition यहाँको रकबेल एकाडेमीमा सम्पन्न गरिएको छ।
समाजमा रहेका अशक्त र सहारा नपाएका मानिसहरूलाई सहरका विभिन्न ठाउँमा पुगेर साफसफाई, नुहाईधुवाई गरिदिँदै मानव मूल्यको संरक्षण गर्दै आइरहेको सामाजिक संस्था हु केयर्सले विगत 3 वर्ष अघिदेखि उक्त प्रतियोगिता गराउँदै आइरहेको हो। यसरी क्षेत्रमा लुकेर बसेका प्रतिभाहरूलाई खोजी निकाल्न यस प्रकारको आयोजना गर्दै समाजमा सङ्गीतको माध्यमले प्रेम सद्भावना बढाउन यसरी कार्यक्रम गर्ने क्रममा सोमबार यहाँको रकबेल स्कुल हलमा क्वार्टर फाइनल सम्पन्न गरेको छ। उक्त गायन छनौट प्रतियोगितामा जम्मा 56 जनाले भाग लिएका थिए भने त्यसबाट 25 जनालाई सेमी फाइनलको निम्ति छनौट गरिएको छ। भ्यालेन्टाइन डेमा प्रतियोगिताको फाइनल खेल सम्पन्न हुनेछ भने 3 फरवरीमा सेमी फाइनल सम्पन्न हुनेछ। आजको छनौट प्रतियोगितामा थुप्दन भुटिया, कमल उपासक, लमो भुटिया निर्णायकको रूपमा उपस्थित रहेका थिए। कार्यक्रमको थालनीमा केटिभीका निर्देशक नरेन्द्र तामाङले प्रतियोगीहरूलाई हौसला प्रदान गर्न शुभकामना सन्देश व्यक्त गर्दै वक्तव्य प्रस्तुत गरेका थिए। उक्त अवसरमा हुकेयर्सका संस्थापक एरोन योन्जन साथै सम्पूर्ण स्वयंसेवकहरू अनि विभिन्न स्थानबाट आएका मानिसहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रतियोगीहरूले आफ्नो आफ्नो प्रस्तुतिहरू पेश गरेका थिए।
बस एक मैं हूँ, बस एक तुम हो, कुछ ना कहो, कुछ भी ना कहो।
कार्यक्रमबारे संस्थापक एरोन योन्जनले थप जानकारी गराएका छन्।
राउन्डको हो अनि कतिजना प्रतियोगीहरू यस राउन्डमा रहेका छन्?
आज चाहिँ हाम्रो क्वार्टर फाइनल राउन्ड चलिरहेको छ। अनि अस्ति फर्स्ट अडिसनबाट 56 जना, 56 जना सेलेक्ट भएर यो राउन्डमा आएको थियो। अनि आज चाहिँ क्वार्टर फाइनल राउन्डमा टोटल 56 जनाबाट 25देखि लिएर 30 जनालाई सेमी फाइनलमा लान्छ यो क्वार्टर फाइनल राउन्ड। तेस्रो वर्ष हो हाम्रो, थर्ड इयर हो, सिजन 3 भनौँ न। अनि यसको भ्यालेन्टाइन टाइटल, यसको यो कन्टेस्टको नामै भ्यालेन्टाइन भोइस भएको कारणले गर्दाखेरि यसको फाइनल पनि भ्यालेन्टाइन भोइसमै, भ्यालेन्टाइन डेमै हुन्छ। That is on 14 February, कालिम्पोङमै टाउन हलमा हुन्छ। मेन चाहिँ अब हामीले यो प्रोग्राम कन्टिन्यू 4 इयर्स, 3 इयर्सदेखि गरिरहेको कारण चाहिँ के भन्दा यसको लक्ष्य पनि अलिकति, यसको मेन उद्देश्य पनि तपाईँहरूलाई बताइदिइहाल्छु। मेन चाहिँ अब हामीले ठाउँ ठाउँबाट, गाउँ गाउँबाट, धेरै थुप्रो ठाउँहरूबाट सिङ्गर्सहरूलाई बटुलेर यसरी अगाडि बढाइराखेका छौँ। उद्देश्य भनेको उनीहरूलाई प्लेटफर्म दिने हो, किनभने धेरैजना राम्रो गाउने भाइ बहिनीहरू हुन्छ, कति दाजुभाइहरू पनि हुन्छ, उनीहरूले आफ्नो यो ट्यालेन्टलाई देखाउन पाइरहेको हुँदैन। यस कारणले गर्दाखेरि चाहिँ हुकेयर्सले यो why not कि अब हामीले डिफ्रेन्ट सेक्टर्समा काम गर्दा गर्दै पनि यो फिल्डमा पनि यसो म्युजिकल कुरामा पनि ध्यान दिउँ न भनेर हामीले गरिरहेको छौँ। अनि यसको पोजिटिभ रेस्पोन्स पाएको कारणले गर्दाखेरि अब थर्ड इयरसम्म चलिरहेको छ अनि कन्टिन्यू जानेछ।
चेङ्गा पानीघट्टा आञ्चलिक समितिको आयोजनामा खस भारतीय हितकारी सम्मेलनको 2 दिवसीय 8औं महाअधिवेशन निरपानी हाई स्कुल मैदानमा विविध कार्यक्रमको साथ सम्पन्न गरिएको छ।
निपानिया हाई स्कुल खेल मैदानमा सर्वभारतीय स्तरको खस समुदायको शाखा प्रशाखाहरूलाई लिएर शनिबार केन्द्रीय समितिको महत्त्वपूर्ण सभा सम्पन्न गरिएको थियो। आइतबार सबै शाखा प्रशाखाका प्रतिनिधि साथै सदस्यहरूको बाक्लो उपस्थितिमा विभिन्न कार्यक्रम सम्पन्न गरिएको हो। केन्द्रीय अध्यक्ष कुमार छेत्रीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा डाक्टर मणिकुमार शर्मा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै सम्पूर्ण आञ्चलिक समितिका सभापति, सचिव, युवा संयोजक लगायत अन्य पदाधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरिएपछि कार्यक्रमको थालनी गरिएको थियो। खस समुदायका दिवंगत व्यक्तिहरूको आत्मा शान्तिको निम्ति मौन धारण गरिएपछि सर्वश्री मेघनाथ छेत्री, सूर्यमणि शर्माद्वारा कार्यक्रमको सञ्चालन गरिएको थियो। कार्यक्रममा केन्द्रीय उपाध्यक्ष जेबी छेत्रीले स्वागत सम्बोधन राखेका थिए भने खस स्मारिका पुस्तक विमोचन गरिएको थियो। विभिन्न आञ्चलिक समितिमाझ सांस्कृतिक नृत्य प्रतियोगिता सम्पन्न भएको थियो। यसरी नै लेख पाठन, गीत, नृत्य लगायत अन्य आकर्षक प्रस्तुतिहरू पनि कार्यक्रममाझ पेश गरिएको थियो। कार्यक्रममा समुदायका 14 जना डाक्टर, पीएचडी, एकाडेमी शिक्षारत्न आदिलाई प्रशस्ति पत्रसहित सम्वर्धना केन्द्रीय अध्यक्ष कुमार छेत्री लगायत अतिथिहरूको बाहुलीबाट जनाइएको थियो। उसरी नै अन्य 14 जना डिग्रीधारी विद्यार्थीहरूलाई पनि प्रशस्ति पत्रसहित सम्वर्धना जनाइएको थियो। कार्यक्रममा कालेबुङ, खरसाङ, दार्जिलिङ, लुक्साङ, तकदाह लगायत अन्य आञ्चलिक समितिका प्रतिनिधि अनि केन्द्रीय सभापति कुमार छेत्री, महासचिव बलभद्र फुँयाल, मुख्य अतिथि डाक्टर मणिकुमार शर्माले सम्बोधन राखेका थिए।
कार्यक्रमको अन्तमा प्रतियोगितामा विजयी प्रतियोगीहरूलाई पारितोषिक अतिथिहरूको बाहुलीबाट प्रदान गरिएको थियो भने धन्यवाद ज्ञापन आञ्चलिक समिति सचिव नवीन चन्द्र पराजुलीले राखेका थिए। उक्त महाधिवेशनमा विभिन्न रङ्गारङ्ग कार्यक्रमसँगै टाँडीगाउँ ग्राम सुधार समितिको सांस्कृतिक धरोहर केन्द्रबाट विलुप्त हुन लागेका जातीय सरसामान, वेशभूषा, गरगहना साथै विलुप्त हुन लागेका अन्य वस्तुहरूको प्रदर्शनी पनि राखिएको थियो।
कालेबुङ जिल्लामा पहिलोचोटि बौद्ध धर्मबारे अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न गरिने भएको तामाङ विकास बोर्डका अध्यक्ष सञ्जय मोक्तानले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्।
मेहता इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्स हामीले गर्न गइरहेछौँ। यो चाहिँ फर्स्ट टाइम इन यो हिलमा, यो दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ फर्स्ट टाइम, पहिलोपल्ट यो दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ विशेष गरी पहिलोपटक हुन गइरहेछ र इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्स। यसमा चाहिँ हाम्रो धेरै जग्गाको, धेरै देशबाट पनि हाम्रो प्रतिनिधिहरू आउँदैछ, जसमा उहाँहरूले इन्टरनेसनल लेभलमा बुद्धिज्ममाथि कस्तो प्रकारले काम गरिरहेछ र हामी यहाँको हिल्सको हामी जति पनि बुद्धिस्ट कम्युनिटीको व्यक्तिहरू छौँ, हामीले चाहिँ अहिले बुद्धिज्ममाथि कस्तो प्रकारले हामीले काम गरिरहेछौँ र त्यसको डिफ्रेन्ट अन्तर कति छ र त्यसमा हामीले भोलिको दिनमा उहाँहरूसँग एउटा कम्बाइन गरेर हामीले यो बुद्धिज्मलाई कसरी चाहिँ अगाडि बढाएर लानुपर्ने हो भन्ने विषयमा हामीले यो डिस्कस गर्ने, कतिवटा चर्चाहरू गर्ने विषयहरू लिएर चाहिँ यो मेहता इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्स हामी अर्गनाइज गर्न गइरहेछौँ।
कति दिवसीय हुन्छ यो?
यो 21 तारिक चाहिँ जतिजना बाहिरबाट देश विदेशका जति पनि प्रतिनिधिहरू छ, 21 तारिक चाहिँ उहाँ आइपुग्छ। अनि 22 र 23 चाहिँ टाउन हलमा कार्यक्रम छ। अनि 24 उनीहरूको यहाँनिर हाम्रो साइट भिजिट गराउँछ, डिफ्रेन्ट मोनास्ट्रीहरूमा भिजिट गराउँछ। अनि 25मा उहाँहरू फेरि सिक्किम जान्छ। सिक्किममा गएपछि 25मा, 26मा उहाँहरूको एउटा कार्यक्रम छ। त्यो कार्यक्रम सकिएपछि फेरि उनीहरू 27मा चाहिँ यहाँ आएपछि हाम्रो क्लोजिङ सेरेमनी गरेर हामीले 28मा उहाँहरू रिटर्न हुन्छ।
कहाँनिर हुन्छ दाजु यो कन्फरेन्स?
यो दुईवटा प्रोग्राम चाहिँ हामीले टाउन हल कालिम्पोङ।
तपाईँ यो खालि कालिम्पोङ डिस्ट्रिक्टलाई लिएर गर्नुहुँदैछ कि टोटल अल ओभर?
यहाँ चाहिँ अब अर्गनाइज बाई चाहिँ यसमा चाहिँ तामाङ Youth Association, Tamang Development Culture Board अनि WAB भन्छ, वर्ल्ड एलायन्स बुद्धिस्टको तिनवटाको जोइन्ट भेन्चरमा यो कार्यक्रम हुन गइरहेछ। त यसमा हामीले जति पनि प्रतिनिधिहरू बोलाउँछौँ, हामी दार्जिलिङ डिस्ट्रिक्टको पनि बोलाउँछौँ, कालिम्पोङ डिस्ट्रिक्टको पनि बोलाउँछौँ। उहाँ सबैजना जति पनि बुद्धिस्ट महानुभावहरू छ, उहाँ जति बौद्ध धर्मावलम्बीहरू जतिजना छ, उहाँहरू सबैलाई हामी इन्भाइट गर्छौँ। विशेष हाम्रो यो हुनेवाला प्रोग्राम भन्दाखेरि दुईवटा प्रोग्राम चाहिँ हाम्रो अलिकति ठुलो कार्यक्रम हुन गइरहेछ है। एउटा चाहिँ भयो हाम्रो तामाङहरूको सोनाम लोसार है। सोनाम लोसार चाहिँ हामीले यो 10 तारिक गर्ने, तारिक चाहिँ अहिले हामीले 10 तारिक गरिरहेछौँ, तर यसको मिटिङ चाहिँ हाम्रो 6 तारिक एउटा हामीले मिटिङ बस्दैछौँ। त्यसको बादमा चाहिँ हामीले कहाँ गर्ने अनि कस्तो प्रकारले गर्ने भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउनेछौँ।
कालेबुङ जिल्ला पुलिसको आयोजनामा आगामी 30 जनवरीको दिन रामकृष्ण रङ्गमञ्चमा रक्तदान शिविर आयोजना गरिने भएको टाउन ओसी सुरज लामाले बताउँदै उक्त दिन सबैलाई उपस्थित भइदिएर कार्यक्रम सफल बनाइदिने अपिल गरेका छन्।
डिस्ट्रिक्ट पुलिसको तर्फबाट जनसाधारणलाई यो निवेदन टक्राउँदछु, सूचित गर्दछु कि आगामी 30/1/2019 को समय 10 बजे रामकृष्ण रङ्गमञ्च भवनमा हामीले एउटा ब्लड डोनेसन क्याम्प अर्गनाइज गरिरहेको छु र हाम्रो डिस्ट्रिक्टको पुलिसको तर्फबाट तपाईँहरूलाई सबैलाई त्यहाँ आएर आफ्नो ब्लड दिएर कसैलाई बचाइदिनुहोस् भनेर हामी नम्र निवेदन गर्दछु। हाम्रो मानिसहरूले कालिम्पोङमा या कालिम्पोङबाट बाहिर सिलगढीमा गएर जुन चाहिँ ब्लडको अभाव छ, त्यसलाई पूर्ण रूपले उहाँहरूले पाओस् भनेर यो हाम्रो जमर्को कसेको छौँ। र त्यो जमर्कोमा हामीले सिलगढीमा पनि हाम्रो मानिसहरूले यहाँबाट गएर ब्लड सित्तैमा पाउने व्यवस्था हामीले गरेको छौँ। र यहाँ जुन 30 तारिकको दिन टाउन हल रङ्गमञ्चमा जुन चाहिँ कार्यक्रम गर्दैछौँ, त्यसमा हामीले एउटा सुपरिन्टेन्डेन्ट अफ पुलिस कालिम्पोङ डिस्ट्रिक्टको तर्फबाट एउटा सर्टिफिकेट पनि हामीले उहाँहरूलाई, जो उहाँहरूले दिनुहुन्छ ब्लड, उहाँहरूलाई हामीले प्रदान गर्नेछौँ। त्यसमा तपाईँहरूको सहयोग चाहिन्छ र तपाईँहरू भोलि पर्सिको दिन 30 तारिकको दिन टाउन हलमा आएर तपाईँहरूले आफ्नो खुन दिएर कसैलाई बचाउनुहोस् भनेर हामी डिस्ट्रिक्ट पुलिसको तर्फबाट नम्र निवेदन टक्राउँदछु।
हाइवे 10 को एक सामाजिक संस्था हिमालय सेवा सदनद्वारा रियाङ खोला सफाई लिएर चालिएको अभियानको दोस्रो सप्ताहको कार्यक्रम गत आइतबार सम्पन्न भएको थियो। खोलाको पानी स्वच्छ राख्नु अनि क्षेत्रवासीलाई स्वास्थ्य सम्बन्धी सचेतना प्रदान गर्ने उद्देश्यमा सेवा सदनले गत 20 जनवरीदेखि उक्त सफाई अभियानको थालनी गरेको थियो। अभियानको पहिलो दिनमा उक्त समूहले रियाङ खोलाको सुन्तलेदेखि लोहापुलसम्म सफाई गरेका थिए भने आइतबार लोहापुलदेखि रुङचुङसम्मको इलाकाहरूमा सफाई अभियान गरिएको थियो। सफाई अभियानमा क्षेत्रका योजना, महिमा, सहारा, रङपङ, नवज्योति लगायत स्वनिर्भर समूहहरू, नवीन ग्राम सभा, प्रगतिशील समाज, लोहापुल, रुङचुङ सुन्तले वेलफेयर डेभलपमेन्ट, रुङचुङ ग्राम समाज, पहाडी युवा सङ्घ साथै स्थानीयवासीको सहभागिता रहेको थियो। यसरी सम्पन्न गरिएको सफाई अभियानमा यी समूहहरूद्वारा खोलाको दुवै किनार लगायत खोलाभित्र भएको मैला कुडाहरू निकालेर अन्य जग्गा फालिने तथा जलाइने कार्य भएको छ। यसरी सफाई अभियान लिएर चालिएको पहललाई सदनले निरन्तरता दिँदै रियाङ खोलाको मुहानसम्म नै यसरी सफाई गरिने भएको छ। यता अभियानबारे संस्थाका सल्लाहकार मिलन चन्द्र लेप्चाले विस्तृत जानकारी दिएका छन्।
आगामी दिनहरूमा कसैले पनि यो मैलाहरू जहीँतहीँ नफ्याँकिदिने हाम्रो एउटा उहाँहरूलाई सुसन्देश छ र कसैले पनि यो मैलाहरू अनि यो बाख्राहरू, यो मरेको सुँगुरहरू, कुखुराहरू कसैले पनि गाउँघरका कुनै पनि सदस्यगणहरूले यसरी नफालिदिने, खोलातिर नफालिदिने र आफ्नै घरको बारीको आसपासमा पुरिदिने काम गरिदिनु भएदेखि हाम्रो यो स्वच्छ अभियान कार्यक्रम सफल हुने थियो भन्ने मलाई लागेको छ। र आगामी दिनहरूमा अझै यस्तो थुप्रै कार्यक्रमहरू सेवा सदनको माध्यमबाट हामी गर्दै लानेछौँ। अनि सबैले घरको प्रत्येक सदस्यहरूले चाहिँ यो सफाइ अभियानलाई चाहिँ ध्यान दियौँ भने आज हामी सुस्वस्थ रहनेछौँ र हस्पिटलमा जाने काम पनि पर्दैन।